कर्णाली प्रदेशका थुप्रै सुन्दर स्थानहरूमध्ये यो ठाउँको बारेमा धेरैलाई थाहै छैन। हरेकको मन र मस्तिष्कलाई लोभ्याउने अनि आत्मालाई परम शान्ति दिने धरतीको यो स्वर्गमा पुग्ने मन कसको नहोला र? स्वर्गको आभाष दिलाउने यस्ता थुप्रै ठाउँहरूमध्ये जाजरकोटको खुम्बु पाटन क्षेत्र प्रकृतिको एक अनुपम उपहार नै हो। बारेकोट गाउँपालिकाको उत्तरतर्फ प्राकृतिक पर्खालको रूपमा रहेको यो पाटन क्षेत्र बहुमूल्य जडीबुटीहरू, भेरी नदीको मुख्य सहायक नदी नलगाडको उद्गम स्थल, लोपोन्मुख कस्तुरी, झारल, रेडपान्डा, सुनगिद्ध, नेपालको राष्ट्रिय पन्छी डाँफे लगायतका पशुपन्छीहरूको साझा वासस्थान पनि हो। अनि हजारौं प्रकारका फुलहरूले सजिएको फुलै फुलको प्राकृतिक बगैंचा पनि हो। आँखाको दृश्यभित्र अटाउन हम्मे हम्मे हुने फुलै फुलको उपत्यका पनि हो। तर यहाँको प्राकृतिक सौन्दर्यलाई नजिकबाट महसुस गर्न भने त्यति सहज छैन। उकालोसँग भिड्न तयार हुनुपर्छ, जुकासँग जुध्न र झरीमा भिज्न तयार हुनुपर्छ, अनि तयार हुनुपर्छ भोक, निद्रा र ओछ्यानसँग सम्झौता गर्न। सम्झौताहरूलाई शान्तिमा बदल्नु थियो। चुनौतीहरूसँग जुध्नु मात्रै थिएन, जितेर पनि फर्किनु थियो। यात्रा गर्नु मात्रै थिएन, सम्झनाहरू पनि राख्नु थियो र तिनै सम्झनाहरूलाई जस्ताको त्यस्तै तपाईँ सामु पुर्याउनु पनि थियो। नमस्ते साथीहरू, म सुरेन्द्र सुमन। मेरो च्यानलमा जोडिनु भएकोमा तपाईँलाई मनैदेखि स्वागत र धन्यवाद छ। यात्राको क्रममा भेटिने पात्र, स्थान र स्मृतिहरू क्यामेरामा कैद गर्न मलाई साह्रै रमाइलो लाग्छ। यो यात्राका लागि हाम्रो टिम पूर्ण रूपमा तयार थियो। म सहित टिमका सदस्यहरू राजेन्द्र, युवराज, गोरख, पदम, कर्ण, महेश सबैजना धेरै उत्साहित थिए। तर मेरो मनमा भने केही डर थियो, किनभने 3000 मिटरभन्दा अधिक उचाइमा रहेका गोठहरूमा हाम्रो हप्ता दिन लामो यात्रा हुनेवाला थियो। लुकेर रहेका यहाँका प्राकृतिक सम्पदाहरू इन्टरनेट मार्फत सबैको माझमा पुर्याउने र फुर्सदको समयलाई सदुपयोग गर्ने हाम्रो टोलीको मुख्य लक्ष्य थियो। गाउँमै जन्मे हुर्के पनि लेकाली पाटनको यात्रा मेरा लागि प्रायःजसो चुनौतीपूर्ण नै हुन्छ। सायद स्वर्ग पुग्ने बाटो पनि त्यस्तै चुनौती र जोखिमले भरिएको हुँदो हो। स्वर्गमा पुग्न पनि त्यति सजिलो कहाँ होला र? अलिकति उचाइमा पुग्ने बित्तिकै अक्सिजनको अभावले श्वास फुल्ने र टाउको दुख्ने समस्याले प्राय मलाई सताइरहन्छ। यसपालिको यात्रामा मैले केही मात्रामा आवश्यक औषधि पनि बोकेको थिएँ र स्वास्थ्यमा समस्या नआओस् भनेर बारेकोटीका आस्थाका देवता बाँचिलोलाई फुल पनि चढाएको थिएँ। साउने सङ्क्रान्तिको माहौल भए पनि गाउँघरमा खासै उत्साहपूर्ण वातावरण थिएन। गाउँघर यसै पनि हिजो आज सुनसान नै लाग्छ मलाई। मेरो उमेरका साथीभाइहरू धेरैजसो विदेशतिरै छन्। केही बुढापाकाहरू घर कुरेर बसेका छन्, केही बुढापाकाहरू पशु चौपायाको गोठालो लाग्न लेकतिर छन्। बरु यो बेला पाटनतिर पुगेर प्रकृतिसँग रमाउनुको आनन्द नै बेग्लै हुन्छ। असार सकिँदै गर्दा झरीको रुटिन परिवर्तन भएको छ। हिजो आज रातभर लगातार पानी पर्छ, दिनभरि तालु पोल्ने गरी टन्टलापुर घाम लाग्छ। मनमा उत्साह र डर मिश्रित भावनासँगै हाम्रो यात्रा बारेकोटको जिरी गाउँबाट बिहान 9 बजेतिर सुरुवात हुन्छ। उकालो बाटोको यात्रामा ठाउँ ठाउँमा विश्राम गर्दै फोटो खिच्दै हाम्रो यात्रा अगाडि बढ्छ। ढोटाचौर पुग्नै लाग्दा लेखीमा अचानक झरी पर्छ। झरीसँगै ट्रेक गर्दा झन्झन गाह्रो हुन थालेको थियो। भोक र थकानले शरीरको तागत गलाउँदै लिएको थियो।
अहिले चाहिँ हाम्रो बिस्कुट खाने टाइम भइरहेछ।
ढोटाचौरमा पुग्दा झरी रोकिसकेको थियो, तर पसिना र पानीले शरीर पुरै भिजेको थियो।
र अहिले म ढोटाचौरमा पुगेँ। भर्खरै दिउँसोको 1 बजेको छ। यहाँ चाहिँ अस्थायी बस्ती छ र धेरै मान्छेहरू चहल पहल पनि छ यहाँ। यहाँनिर तपाईँलाई चाहिँ यो ठाउँको दृश्य देखाइहालौँ।
हामी त्यही माथि त्यही कोठामा सुतेको, त्यही कोठामा सुतेको हामी।
छेउमा रहेको जङ्गलमा रुखहरू कुहिरोसँग लुकामारी गर्दै गरेको दृश्यले मनलाई आनन्दित बनायो। ढोटाचौर सानो उपत्यका जस्तो बारेकोटको वडा नम्बर 4 का गाउँलेको अस्थायी बसोबास रहेको मौसमी बस्ती हो। यहाँका सबैजसो मान्छेलाई मैले चिन्छु। हिजो बेलुकी धेरै पानी परेर ढोटाचौरमा जया दिदीको घरको भान्साको कोठा भत्केछ। भान्सा भत्किँदा झन्डै मरेको भनेर हामीलाई सुनाउनु भयो।
आज
आज राति
कहाँ सुत्नु भएको थियो?
हामी यसै कोठामा सुतेको थियो। यता पल्टामा त दुई चार ढुङ्गा त पऱ्यो हामीलाई।
यतापट्टि बिचको बान्नु गयो।
बिचको बार्नु भयो।
भूकम्पले चर्किया थियो होला। भूकम्पमा चर्किया थियो होला।
चर्किया थिएन, केही पनि भएको थिएन।
चर्किया थिएन? चुइन्थ्यो, चुइन्थ्यो होला।
चुइँदा त चुइँदैन थियो क्या, त्यस्तै गएको त।
कसरी भत्क्यो त यसरी? धन्न मान्छेको ज्यान बाँच्यो।
भूकम्पले चर्केको यता छ, यो फाटेको, यो भरि फाटेको थियो, त्यो उता बार्न फाट्यो, यता यो बार्नाले उता पस्कायो।
ए पेल्यो।
उता पेलेर बा त्यही भइकन गयो होला। हामी त धन्नै मरे मरे बस्यो।
गोविन्द दाईको होटेलमा चाउचाउ उमालेर खाने हाम्रो योजना अनुसार केटाहरू सरासर होटेलभित्र छिरे। हिँड्ने कथा टिमले तयार गरेको बाघको बङ्गारा नामक भिडियोमा मुख्य पात्रका रूपमा देखिएका गोविन्द सिंह मिजासिला व्यक्तित्व पनि हुनुहुन्छ।
क्यान दिँदैन हजुर, आफै हालिदिनु भयो।
हाला हाला त्यहीँ हाला।
नाइ नै हुँदैन त्यो त, पहिले हाल्दैन आफूले त।
हाला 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 हो।
ढोटाचौरमा हामी अहिले चाउचाउ बनाएर खाँदैछौँ होइन।
लु हालिदिन्छु
अनि यो होटेल चाहिँ हाम्रो दाजुको हो, गोविन्द बहादुर सिंह हो उहाँको नाम।
मलाई एउटा चम्चा बिर्स्यो न, त्यो एउटा ल्याइछ, त्यो ल्याइछ के हुन ल्याइछ न
हेर्ने कथामा पनि उहाँको टिममा सायद देख्नुभयो होला। उहाँको अनुहार देखेपछि तपाईँले चाहिँ सम्झनुहुन्छ होला यदि हेर्ने कथा हेर्नु भएको थियो भने। उहाँको चाहिँ एउटा होटेल पसल जस्तो छ ढोटाचौरमा। तपाईँ चाहिँ यो बाटो तलमाथि गर्दाखेरि यहाँ आएर खाना, नास्ता खानलाई अथवा बस्नलाई, बास बस्नलाई त्यो पनि राम्रो व्यवस्था छ।
हामी मान्छे चाहिँ 2, 4, 5, 7 अनि त्यो बाबुलाई
पल्लोपट्टि चाहिँ नयाँ घर बन्दैछ, अलिकति त्यहाँ पनि व्यवस्थापन भयो भने आउनलाई सहजै हुने देखिन्छ।
बोल्ने हुन्छ चिम्चा
यो भान्सामा चाहिँ अलिक बढी धुवाँ आउँदो रहेछ।
चिम्चा एक क्या छ त्यो
चाउचाउ पाक्यो, अब चाउचाउ खाने कार्यक्रम भइरहेछ।
अहिले
एकदमै तातो छ, मलाई झोल मात्र राखिदिनु भने यो पुरै परेछ फेरि।
हामी यो सकाइहालौँ।
ल दामी।
पैसा तिर्नु पर्यो।
नास्ता खान बाँकी छ अझै। ल हिसाब गरेर टोटल कति भयो होइन, अब निस्किनुपर्छ त्यसो भए। कस्तो हुँदैछ यात्रा, कस्तो लाग्दैछ?
यात्रा एकदम दामी, एकदमै फ्यान्टास्टिक, रमाइलो।
राम्रो लागिरहेछ? कुन कुरा मन पर्यो यात्राको अहिलेसम्म?
मलाई सबै कुरा नि पसिना बग्यो सबभन्दा पहिलो कुरा चाहिँ पसिना अहिलेसम्म आइरहेको थिएन,
म कस्तो देखिरहेको छु, म कस्तो देखिरहेको छु? म
त्यो त ह्यान्डसम छ होइन।
आर्यन सिग्देल, पुरै आर्यन सिग्देल।
क्यामेरामा राम्रो छ कि छैन पहिले?
अब फोटोहरू खिच्न पाइएको छ आनन्दले, अब भिख मरन्जेलसम्म होइन।
Thank you, thank you.
अनि करण सरलाई चाहिँ कस्तो लागिरहेछ? अफिसको काम भ्याएर पुरै घुम्न आइराख्नु भएको छ
यात्रा एकदम रमाइलो छ, ठिक छ,
हो? सबैभन्दा मन नपरेको कुरा के छ यो यात्रामा?
होइन ठिक छ, सबै रमाइलो छ, पानी आइरहेछ चट्ट।
50 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ पनि भिडी मान्छे त होइन।
होइन होइन, एकदम होइन दाइ, एकदम तपाईँ होइन
हामीलाई त्यो मान्छ हौ भने होइन कि दाइ, दाइले
दाइ। ल दाइ, लौ 10 रुपियाँ थपेँ होइन, जाऊ गएर यार, प्लिज यार, हामी जान्छ यार। ल ल जाऊ भयो,
50 रुपियाँ दिएर पुगेन, फेरि 10 रुपियाँ थप्नु पर्ने।
अब भयो दाइ, एकदम एकदम अब भयो दाइ, भयो।
पढ्न त पऱ्यो त अनि नगर्ने कुरो
पानी पर्दै रोकिँदै अनि पर्दै गरिरहेको थियो। खाजा खाइसकेपछि हाम्रो टिम अघि बढ्यो।
ढोटाचौर नजिकै रहेको सानो उकालोमा नेपाल टेलिकमको नेटवर्कले राम्रै काम गर्ने रहेछ। केटाहरू एकैछिन मोबाइलमा झुम्मिन थाले। करिब 3-4 किलोमिटर जङ्गलभित्रको सुन्दर बाटो हिँडाएपछि लेकाली चिसो हावासँग कावा खाँदै गरेका सल्लाहको रुखभित्र लाग्नाका घरहरू देखिए।
भर्खरै मात्र हामी लाग्ना पुग्यौँ। लाग्ना पुग्दै गर्दाखेरि 5 बजेको छ दिउँसोको, बेलुकाको भनौँ। र लाग्नाको वातावरण चाहिँ निकै नै चिसो छ। एकैपटक हामी तराईबाट लेकमा पुगे जस्तो अनुभव भइराखेको छ। अघि बाटोमा हिँड्दाखेरि उकालोमा अलिक बढी गर्मी भयो र गर्मीले गर्दाखेरि शरीर चाहिँ निकै नै भिज्यो पसिनाले। र अहिले चाहिँ एकदमै जाडोको महसुस भइराखेको छ, किनभने लगाएका कपडाहरू पनि पसिनाले अलिक बढी नै भिज्यो। र फेरि पानी पनि पर्यो, 1-2 घन्टा पानी परेर चाहिँ यात्रा अलिकति अझै रमाइलो भयो भनौँ। छाता मैले भर्खरै मात्रै प्याक गरेको छु। त्यही हो, आज चाहिँ हामी लाग्नामा रमा दिदीको घरमा बस्छौँ। यो चाहिँ हामी आज बस्ने घर। यहाँनिर हाम्रो करण ध्वजले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। के बनाउँदै हो भिडियो कि फोटो?
भिडियो बनाउँदैछु, भिडियो।
अनि हाम्रो बस्ने रुम चाहिँ यही हो। कपडाहरू चाहिँ माथि प्याक गरिएको छ। एकछिनमा आएर दिदीले चाहिँ मिलाइदिने रे। त्यही हो। अनि यहाँबाट चाहिँ यतापट्टि देखिने कस्तो छ त दृश्य, त्यो पनि हेरिहालौँ न त होइन। Wow, it's very nice guys. हेर्नुहोस् त, यताबाट हेरे पनि हुन्छ र बाहिरै गए पनि भयो। ल हेर्नुहोस् त यहाँको दृश्य एकदमै इमेजिङ छ। मलाई चाहिँ यस्तै वातावरणमा घुम्न र डुल्न मनपर्छ। निकै नै शीतल महसुस हुन्छ लेकमा आएपछि गाइस। त्यही हो, अब यहाँ चाहिँ बवाल छ है। अनि यहाँ चाहिँ अगाडिको दृश्य, यो ढोकाबाट बाहिर निस्क्यो भने चाहिँ हामीले हेर्ने दृश्य यस्तो छ।
आजको बिहान मौसम ठिकै खुलेको थियो। रमा दिदी लेकाली साग ढोकाएको सिन्की बनाएर घाममा सुकाउने तयारी गर्दै हुनुहुन्थ्यो। गाईबस्तु र गोठालाहरू ओहोर दोहोर गर्न थालेका थिए। लाग्नाको चिसोले मेरो घाँटी र छातीमा छोइसकेको थियो। आज हामीलाई तुम्तु भन्ने ठाउँमा पुग्नु थियो। दूरी टाढा नभए पनि स्वास्थ्यले अहिलेबाट चुनौती दिन सुरु गरिसकेको थियो, तर हार मान्ने छुट मलाई थिएन।
नमस्ते, गुड मर्निङ साथीहरू, तपाईँलाई लाग्नाबाट हार्दिक स्वागत छ। बिहानको 7 बजिसकेको समय छ। यहाँ चाहिँ एकदमै जाडो छ, तपाईँले देख्न सक्नुहुन्छ। मैले ज्याकेट लगाएको छु। हामी चाहिँ अहिले एकछिन चिया खाँदैछौँ। चिया खाइसकेपछि हामी यहाँबाट आजको लागि चौथारी बास बस्ने हिसाबले अथवा तुम्तु बास बस्ने हिसाबले जानेछौँ। यहाँबाट खासै धेरै टाढाको दूरी त होइन, 2 देखि 3 घन्टा 4 घन्टा लाग्न सक्छ हामीलाई। त्यही हो, आजको यात्रा पनि निकै नै रमाइलो हुनेछ। जङ्गल जङ्गलको बिचमा, ठुल्ठुला चौरहरूको बिचबाट अनि जङ्गलै जङ्गलको उकालो, जङ्गलै जङ्गलको तेर्सो बाटोहरू हामी क्रस गर्नेछौँ। एकदमै रोमाञ्चक हुनेछ, एकदमै साहसिक टाइपको हुनेछ आजको यात्रा।
राँगा खोलाको गर्जनले आसपासको जङ्गल नै थर्कमान थियो।
यो खोलाको नाम राँगा खोला हो। मैले योभन्दा अगाडि चाहिँ यहाँनिरको पुल तपाईँलाई चाहिँ फोटो पोस्ट गरेको थिएँ फेसबुकमै। अनि धेरै साथीहरूले चाहिँ खोला एकदमै सानो छ, खोलामा चाहिँ पुलको आवश्यकतै नपर्ने ठाउँमा पुल रहेछ भनेर पनि कमेन्ट गर्नुभएको थियो। म आज तपाईँलाई चाहिँ यो खोला कति ठुलोसम्म हुनसक्छ भन्ने कुराको उदाहरण दिन्छु र यो ठाउँमा चाहिँ पुल किन आवश्यक थियो भन्ने कुरा पनि म तपाईँलाई जानकारी दिन्छु। जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा सामान्य युवाले पनि यो खोला क्रस गर्नलाई अलि धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ भनेपछि यो खोलाले गाई भैँसीका बाछा बाछी पाडापाडी होइन, घोडाका बछेरीहरू धेरै पटक चाहिँ बगाइसकेको छ।
ठुलै भैँसी बगाउँछ।
र कतिपय अवस्थामा चाहिँ पानी परेको दिन अथवा चाहिँ खोला उर्लेर आएको समयमा भने भैँसीहरू घोडाहरू नै यसले बगाएको छ योभन्दा पहिला।
राँगाचौर पुग्दा गाई भैँसी घोडाहरू चरिरहेको सुन्दर दृश्यले हामीलाई केही समय त्यहाँ अल्मल्याइदियो।
यो राँगा चाहिँ धार्मिक हिसाबले महत्त्वपूर्ण त छँदैछ, त्यो सँगसँगै चरण क्षेत्रको हिसाबले पनि बारीकोटको एउटा महत्त्वपूर्ण चरण क्षेत्रको रूपमा यसलाई लिन सकिन्छ। यो राँगा अनि राँगा आसपासका विभिन्न गोठहरू खरकहरूमा थुप्रै खालका चरण क्षेत्रहरू रहेका छन्।
जति जति उचाइ बढ्दै थियो त्यति नै वातावरणको सौन्दर्य फैलिँदै गए जस्तो लागिरहेको थियो। राँगा चौतारीका फराकिला चौरहरूमा चरण चर्दै गरेका पशुवस्तुको दृश्य कुनै अलौकिक संसार जस्तो लाग्छ। बाटोभरि जुकै जुकाको बथान हामीलाई नै आक्रमण गर्न पर्खेर बसेको जस्तो देखिन्थ्यो। जुकासँगको लडाईँले वाक्कै बनाइरहेको थियो।
कति बज्यो केटाहरू? 12 बज्न थाल्यो।
हजुर 12:30 भन्छन् त, जो 12:30 हुने देखियो है। खाने
12 बजे सिमथलाको उकालो काटियो।
देउरालीको जहिले पनि दाहिनेपट्टि बनाउनु पर्छ।
देउराली दाहिने हुन्, देउरालीलाई दाहिनेबाट चाहिँ छोड्नुपर्छ भनेर त्यो दायाँ पारेर हिँड्दैछ केटा।
काम सक्सेस होस्।
मैले भने पनि फेरि त्यो उता सिकाउने मान्छे
सिकाउने मान्छे त्यही हो, 70 वर्षको बुढो त्यही हो त्यो
सिक्दैछु पहिलो दिन हो कि
70 होइन, खास 27तिर लागिरहेको मान्छे हो, तर पनि केही ज्ञान त छ नि फेरि।
होइन, 17 वर्षको केटो हो।
गोठबाट गाउँतिर झर्ने बारीकोटका चिने जानेका मान्छेहरूसँग भलाकुसारी गर्दै अनि उकालो काटेपछि भेटिने देउरालीलाई फुल चढाउँदै प्रकृतिमा हराउनुको शान्ति शब्दमा बयान गर्नै सकिन्न।
नमस्कार फुपू।
दिउँसोको 1 बजेतिर चौथारीमा हामी इन्द्र भतिजको घरमा बिहानको खाना खाने तयारीमा थियौँ। केटाहरू बाटोमा कति फोटो र भिडियो खिचियो भनेर हिसाब गरेर बसेका थिए।
5 मिनट 5 मिनट जति हुन्छ होला।
कतिवटा
41
कति सेकेन्ड गयो?
5 सेकेन्डलाई 41 भनेपछि 41 इन्टु 5 गर्ने भने चाहिँ कति भयो? 200 सेकेन्ड भयो।
भर्खरै मात्र हामी चौतारीमा पुगेका छौँ। दिउँसोको 1 बजेको समय छ अनि भोक निकै नै लागेको छ। उकालो लेकहरू पनि काटेर आइयो र अहिले चाहिँ केटाहरू चाहिँ यहाँ एकछिन रेस्ट गरिराखेको अवस्था छ, किनभने खाना चाहिँ पाक्दैछ।
म आलु खाँदैछु। आउँ
खाना खाइसकेपछि हामी फेरि यहाँबाट आज तुम्तुको गन्तव्यतर्फ लाग्नेछौँ।
आलु
यदि बाटोमा चाहिँ ढिला भएको भए हामी आज सायद बसाइ पनि यतै हुन्थ्यो होला। र हाम्रो आज यात्रा लगभग राम्रै भयो, किनभने पानी परेन, घाम टक्क दामी लाग्यो।
बेला बेला युवराजले बाटोको दायाँ बायाँ उम्रिएका केही महत्त्वपूर्ण जडीबुटीबारे जानकारी दिइरहेको थियो।
यो तुमलो भन्ने चिज हो, यो लेकाली औषधि। यसले चाहिँ अनुहारमा यिनीहरूमा राता राता बिबिरा भएको यस्तो आएकोलाई चाहिँ यसले काम गर्छ भन्ने कुरा।
के को लागि कसरी गर्ने औषधि यसलाई
यो टिप्ने, यसको पातहरू मजाले खाने,
खाने? घचाघच केही हुन्न।
केही हुन्न।
हिँड्दा हिँड्दै बालकुना झरनाको छेउमा पुगेको पत्तै भएन। जङ्गलको खोजमा लुकेको यो कञ्चन पानीको झरना धार्मिक रूपमा पनि महत्त्वपूर्ण मानिन्छ।
यो झरना हो बालकुने झरना, बालकुने झरना हो। यहाँ चाहिँ बालकुनाको हामी देवी देवता हाम्रोतिरको परम्परा अनुसार बालकुने देवतालाई हामी मान्ने गर्दछौँ। यो हामी यहाँनिर यो थान छ, यसलाई चाहिँ हामी पुज्ने गर्दछौँ। यो घर छ नि सानो टहरा, यहाँ चाहिँ यसको किंवदन्ती के रहेको छ भने यहाँ चाहिँ यहाँबाटै नै बालकुने झरना चाहिँ बालकुने देवता चाहिँ उत्पादन भएको भन्ने कुरा छ। यहाँ चाहिँ
ए भनेपछि बालकुने देवताको नाम हो,
देवताको नाम हो, बालकुने चाहिँ देवताको नाम हो।
त्यही नामबाटै झरनाको नाम रह्यो।
त्यो नामबाट यो झरना अनि त्यहाँबाट यो थानको उत्पत्ति अथवा यसको नामाकरण भएको।
हो नि, त्यस्तो दाँत गरेका केटीहरू चाहिँ धेरैले चाहिँ मन पराउँछन् क्या।
राम्रो तिमीलाई आफूले अप्ठ्यारो मन पऱ्यो नि त्यो भर्समै राम्रो दाँत, केटीहरूको लागि त्यो भाग्यको दाँत हो।
भाइरल दाँत भन्छन्, जिस्काउँछन् अनि अप्ठ्यारो लाग्छ।
हो देख्यौ, थाहा त रहेछ नि त।
त्यो एकदम केटीहरू।
गाईगुवाको उकालो चढ्दै गर्दा दिलमाया घरती बहिनीसँग चिनजान भयो।
कहाँबाट आयो
हँसिलो र फराकिलो स्वभावकी ती बहिनीले हाम्रो अनुरोधमा एक दुईवटा गजल पनि सुनाइन्।
कोटबाट? गाई भैँसी छन्?
दिलमा छुरासँगै रोपी गयौ बान तिमीले, दिलमा छुरासँगै रोपी गयौ बान तिमीले, मलाई बनाई पैताला मुनिको धुलो देखायौ सान तिमीले। दिलमा छुरासँगै रोपी गयौ बान तिमीले, मलाई बनाई पैताला मुनिको धुलो देखायौ सान तिमीले। मलाई घृणा अनि तिरस्कारको पात्र बनाएर, मलाई घृणा अनि तिरस्कारको पात्र बनाएर, खै कहाँ पायौ दुनियाँको सम्मान तिमीले। दिलमा छुरासँगै रोपी गयौ बान तिमीले, मलाई बनाई पैताला मुनिको धुलो देखायौ सान तिमीले।
गाईगुवा पुगेपछि त्यहाँ एकजना नाता पर्ने बुवाले हामीलाई भैँसीको मोही खान निम्ता गर्नुभयो।
ब्रेक लाग्नेवाला पनि हुन्छ नि।
सबैले एक एक गिलास मोही खाँदा दिमाग र शरीर एकैपटक रिफ्रेस भयो। गाईगुवाको रमणीय चौर धेरै नै फराकिलो छ। यहाँको सौन्दर्यलाई हामीले ड्रोनबाट पनि कैद गर्यौँ।
After two steps, I lost my balance. And you know, that's when the colors started to change.
आजको हाम्रो गन्तव्य तुम्तु थियो। तुम्तु पुग्नै लाग्दा गाई र घोडाको बथान हाम्रो सहयात्री बन्न आइपुगे। यो दृश्य निकै लोभलाग्दो, अति सुन्दर थियो।
Covered in chaos.
घोडाहरू पाटनमा लगिँदै थियो भने गाईको बगाल भने बिक्री गर्नका लागि जुम्लाको खलङ्गातर्फ लिइँदै रहेछ। हिजो आज यस क्षेत्रमा गाईको व्यापार गर्ने चलन निकै चलेको रहेछ। 5:30 बजेको समयतिर हामी तुम्तुमा पुग्छौँ। 3000 मिटरभन्दा बढी उचाइमा अवस्थित तुम्तुबाट डोल्पा र जुम्लाको लागि बाटो अलग हुन्छ।
You said, let me tell you everything I've seen, the friends I've made, and then you tell me how you've been. Look a little closer, it's been quite some time. But you gotta let me know.
If I'm out of line. But there's some words that I just wanna hear you say, to put it all straight before this night turns into day, and then I'm on my way. Yeah.
तुमतुम आइसकेपछि सबैभन्दा मलाई मनपर्ने कुरा भनेको चाहिँ यहाँको वातावरण नै हो। बेलुकाको समय जब 5 बजे पछि यहाँ चाहिँ घाम बिस्तारै कम कम हुँदै जान्छ। झन् अहिले त अब बर्खाको समय घाम लाग्ने चाहिँ सम्भावना नै छैन। हिउँदकै समय भए पनि 5 बजेपछि चाहिँ कुहिरोले चाहिँ यताको सेरोफेरोलाई ढाकेको हुन्छ र त्यो कुहिरोको बिचबाट देखिने दृश्य चाहिँ अति नै सुन्दर हुन्छ, जसले चाहिँ एकदमै शान्तिको महसुस गराउँछ र दुःख पीडा तनावहरू चाहिँ यस्तो भुल्नलाई सहयोग गर्छ। अब तुम्तुको भित्रपट्टि चाहिँ कस्तो छ म तपाईँलाई देखाउँछु। यहाँका मान्छेहरू कस्तो हुनुहुन्छ, यहाँ चाहिँ किन आउनुहुन्छ, के काम गर्नुहुन्छ यहाँ आएर, त्यो कुराहरू चाहिँ हामी यसो क्यामेरामा कुराकानी गर्ने कोसिस गरौँला। यो तुम्तुमा पुगिसकेपछि तुम्तुको मुख्य पोइन्ट अथवा यो तुम्तुको मुटु भने पनि हुन्छ, यो ठाउँमा चाहिँ धारा छ। यो धारा चाहिँ सबैले प्रयोग गरिराख्नु भएको हुन्छ। नमस्कार। अनि ल हजुरहरू सबैलाई चाहिँ तुम्तुमा स्वागत छ।
हजुर हजुर।
हजुरहरूले गर्नुपर्ने हो, हामीले गरिरहेको छौँ यो फुलसहित। उहाँहरू चाहिँ यहाँ तुम्तुको स्थानीय भन्दा पनि हुन्छ र कोही चाहिँ अब तलमाथि गर्नलाई जो गाई भैँसी यताबाट चाहिँ लिने बाटो पनि हो, लेकतिर आउने, लेकतिरबाट गाउँतिर जाने बाटो पनि यही हो। त्यो हिसाबले पनि मान्छेहरू यहाँ चहलपहल भइ नै रहन्छ। ल सबैले एकछिन अब यसो हात हल्लाइदिनु पऱ्यो। ल तुम्तुमा आउनुभयो भने तपाईँहरू चाहिँ उहाँहरूसँग भेटघाट गर्न सजिलै सक्नुहुन्छ र उहाँ चाहिँ मेरो दाजु हुनुहुन्छ, साडु दाजु हुनुहुन्छ, उहाँको चाहिँ यहाँनिर होटल पनि छ। त्यस्तै चाहिँ अर्को होटल यहाँनिर पनि छ। यो चाहिँ एउटा पसल पनि हो, हेर्नुहोस्, सन्तोष एन्ड विकास होटल भन्ने छ। तपाईँ आउनुभयो भने तपाईँलाई केही चाहिएका सामानहरू पनि यहाँबाट किन्न सक्नुहुन्छ। यहाँको हावा निकै चिसो थियो। तुम्तु आसपासका पहाडहरू कुहिरोले घेरिएको थियो। बस्तीको छेउबाट बग्ने तुम्तु खोलाले यहाँको सौन्दर्यलाई थप बढाएको छ। एकजना दिदी सासु नाता पर्ने घरको आँगनमा भैँसी दुहुँदै हुनुहुन्थ्यो। अनि हजुरको चाहिँ खास पहिला भैँसी भए जस्तो त लागेको थिएन मलाई।
भर्खरै किन्यो चाहिँ।
हजुर कति पर्यो? अलि दुब्लो लाग्यो मलाई त। हजुर
यो परेको कति पर्यो लाग्यो होला?
पर्यो होला 60-70। दुहुनो भैँसी छ।
35,000मा किन्नु पऱ्यो उहाँहरूले।
कहाँ 35,000मा होला? लौरे भैँसी यस्तो दुहुनो भैँसी 35,000मा कहाँ पाउला त? हो र होइन होला?
हुने छ अब कहिले हुने हो चाहिँ।
अझै फिक्स भएको छैन। ल ठिक छ। हजुरहरूलाई चाहिँ अब भैँसी पालेपछि फलिफाप होस्, हाम्रो अब त्यही छ शुभकामना।
यात्रामा प्लानहरू सधैँ अकस्मात बन्ने गर्छन्। आज तुम्तुमै बसेर शरीरलाई आराम गर्ने र एउटा खसी काटेर रमाइलो गर्ने प्लान बन्यो। बिहानभर कुहिरोभित्र लुकेको तुम्तु बिस्तारै खुल्दै गयो। घामले तुम्तुमा पाइला टेकेसँगै चराहरूले गीत गाएको घरसम्मै सुनिन थाल्यो। हाम्रो टिमका केटाहरू र स्थानीयको सहयोगमा केटाहरू खसी काट्ने तयारीमा जुट्न थाले। खसी काटकुट पारेर खोलाको छेउमा रहेको ओढारमा पकाएर खाने राजेन्द्रको इच्छा थियो। आवश्यक सामग्रीसहित हामी खोलाको किनारातर्फ लाग्यौँ। यो एक प्रकारको वनभोज जस्तै थियो। राजेन्द्र मासुको अलिक बढी नै शौकिन छ। ऊ जति मासु खानामा शौकिन छ त्यत्तिकै पकाउनमा पनि सिपालु छ।
मासुका धेरै परिकारहरू बनाएर हामीलाई उसले खुवाइराख्यो र आफूले पनि खाइराख्यो। वनभोज भएपछि अलिअलि रमाइलो त गर्नै पर्यो। रमाइलोका लागि धेरथोर स्थानीय रक्सी पनि थियो। स्थानीय गोठालाहरू पनि हाम्रो टिममा सहभागी भए।
आज हामीले खसी पनि काट्यौँ है।
आज खसी काटेर खाँदा कति राम्रो छ नि मान्छे बाबु?
ए धेरै खुसी छौँ हामीहरू
त्यही त, यो सो नै अब हाम्रो यो लगभग हाम्रो यो पत्रा टोली भनौँ न, अब यो हाम्रो यो टोली भेटघाट हुँदा यति राम्रो आज खुसी लागिरहेको छ
साथीभाइ।
हो एकदम
होइन। तर पनि कसैलाई नमजा लाग्न सक्छ, यहीमा साथीहरूलाई कसैलाई दुःख पीडा लाग्न सक्छ, अनि त्यसमा पनि अब कसैले दुःख पीडा नमानिदिनु पर्यो।
होइन, त्यस्तो केही पनि छैन, त्यस्तो नराम्रो मान्नुपर्ने कारणै छैन नि,
सबभन्दा हामी साथीभाइको भेट भएकोमा म ज्यादैभन्दा ज्यादै खुसी छु, यही नै मेरो आग्रह छ।
हो नि।
म पनि एउटा धेरै खुसी छु, किनभने साथीभाइ इष्टमित्र छाता छाउला सब तुम्तु भन्ने ठाउँमा भेटघाट भयो। यो हाम्रो पहिलो भेटघाट पनि हो, चिनचान पनि पहिलो पनि हो, भेटघाट पनि पहिलो हो।
हजुर, यसरी चाहिँ बसाइ चाहिँ यहाँ पहिलोपटक भयो अझै राम्रोसँग होइन।
यसरी पहिलोपटक हो। तुम्तु भन्ने ठाउँ यति रमाइलो छ कि तुम्तु ठाउँ, तुम्तु गाउँ र खर्क पनि हो र यहाँको देवी देवता भएको ठाउँ स्थल पनि हो।
हो,
अनि कर्णाली बगेको छ, साथीभाइ पनि बसेर पिङ्गी यता पाकेको छ, सब
हजुर
कर्णाली होइन भेरी बगेको छ भन्नु न,
रमाइलो। अनि हामी सब खुसी छौँ।
हजुर हजुर,
अनि
उहाँ कर्णाली हो नि त, जुम्ला हो नि त, पुरानो घर होइन।
कर्णालीको मान्छे हो नि त म त,
त्यही भएर भेरी बगेको छ भन्नु न, भेरी।
त्यही कारण म अब कर्णालीको याद आउँछ बढी भाइ।
ल एकदम एकदम धन्यवाद। हजुर चाहिँ अब कर्णालीको मान्छे भएको अब हामी सबै कर्णालीको हो नि त होइन, कर्णाली प्रदेशमै छौँ हामी सबै।
गाईलाई तोरीको पुजारी र नबिदु गाईलाई तोरीको पुजारी र नबिदु गाईलाई भेट भएको दुवारी जान्छु। पाटन देवी माईलाई भेट भएको दुवारी जान्छु। गौरा गाई गुहारू माइला चौरा बाको टिप्छिन् गौरा गाई गुहारू माइला चौरा बाको टिप्छिन् गौरा तुम्तु पुण्य रावणमा लागेका छन् मौरा तुम्तु पुण्य रावणमा। ओ।
सही सही तालिम त जुट्दै राख्नु पर्छ होइन।
आजको दिन निकै घमाइलो थियो। रातभरि पानी परेकोले तुम्तु खोला निकै डरलाग्दो गरी बगिरहेको थियो। तुम्तु खोलाको काठे पुल बगायो कि भनेर केटाहरू चिन्तित बनेका थिए। धन्न पुल बगाएको थिएन। उचाइ बढेसँगै जुकाको आतङ्क पनि कम हुँदै गइरहेको थियो। त्यस्तै वातावरणीय सुन्दरता पनि अलग अलग प्रकारको देखिन थालेको थियो।
नमस्ते साथीहरू, आज तपाईँलाई हाम्रो यात्राको तेस्रो दिनमा हार्दिक स्वागत छ। हाम्रो यात्रा निरन्तर रूपमा जारी नै छ। लगभग हामी हिजो 1.5 दिन जति तम्तु भन्ने ठाउँमा बस्यौँ र आज हामी बिहानैबाट बाटो लागिसकेका छौँ।
हिजो रातभरि निकै ठुलो पानी परेको छ र खोला नालाहरू पनि एकदमै ठुला भएका छन्। बाढी पहिरोको समस्या अथवा डर पनि त्यस्तै छ। हुन त लेकको ठाउँमा अब बाढी र पहिरोको त्यस्ता ठुला अब घटनाहरू त भएका छैनन्, तैपनि डरलाग्दो चाहिँ आजको वातावरण छ।
ए अनि माथि आउने मान्छे को हुन् त?
तिनीहरू दाइका छोराहरू पनि कोही दाइहरू
त्यही खुम्बुबाट आउन्। अनि तिमीहरू अगाडि तिनीहरू पछाडि कसरी त?
तिनीहरू फर्स्ट आउँथ्यो तिनीहरू।
ए तिमीहरू फटाफट होइन?
ग्याङ एउटै हो।
यहाँ के के ल्याएको छौ झोलामा? केही छ?
झोलामा केही ल्याएन,
खिर छ भने खाउँ थोरै। सुक रहेछ होइन?
खिर हाल्दै हालेन।
खिर हालेन ताने होइन? नाम के तिमीहरूको?
मेरो नाम कविराज बस्नेत।
अनि तिम्रो नाम के हो? हजुर?
अविराज बोरा।
वा नाम त गजब रहेछ।
अवि र कवि।
गोठो को छन्? ल खाऊ होइन? गोठोमा थपिदिन्छ ल ल धन्यवाद। केटा राम्रो रहेछन्। बेबेल चलेर खाइदिएँ। राम्रो रहेछ। कहाँबाट आयो? नमस्कार हजुर। कताबाट आयो त दाजु?
कहिले आउनुभयो त्यो?
हो क्या एक्स्ट्रा 3-4 दिन।
हिँड्दैन?
घर लाग्ने आएको। दुई औँला फुटिएको छन् यार।
अँ यार,
मात्रै खिच दुनियाँ बेइज्जत गर के औषधि उपचार नल्याए म भेराभेरी फुस्के।
सबभन्दा त्यही हो।
बनाऊ, सबै बनाऊ।
के गर्नै भन्दैन, यति रुपियाँकोमा खुबेर तिमीहरू हामी यहाँ बहिनी चाट्ने थियो।
थोरै उकालो चढिसकेपछि नै भोक लागिसकेको थियो। खानको लागि हामीसँग चाउचाउ र थोरै मात्रामा ड्राई फ्रुट्स पनि थियो। हिजो काटेको खसीको मासु पनि केटाहरूले थोरै भए पनि बोकेरै लिएका थिए। खुम्बुको गोठमा पुगेपछि खानासँग मासु खाने भन्ने योजना थियो।
अब चाहिँ हामी 10-15 मिनटमा तल्लोपट्टि गोठहरू छ, भैँसी गोठहरू छ। हामी भैँसी गोठमा गएर चाहिँ आजको बिहानको खाना खान्छौँ।
तपाईँलाई फुलगुच्चा सहितको स्वागत छ। फुलगुच्चा सहितको स्वागत।
कति बज्यो खास अहिले? 10 बजिसकेको छ। अब भोक पनि लागिसकेको छ, किनभने हामी बिहानबाट अब एकहोरो हिँडिराख्दाखेरि त्यस्तो अब बाटोमा नास्ता सामान्य चाउचाउ खाइयो र चाउचाउ पनि अब खासै मलाई त्यति मन नपर्ने भएर मैले धेरै खाएन। अहिले चाहिँ भोक लागिरहेको छ। हामी भैँसी गोठमा अबको केही समयभित्रै पुग्दैछौँ। यहाँनिर चाहिँ एउटा मिलेको चिटिक्कको ठाउँ छ, अनि त्यहाँनिर चाहिँ एउटा गोठ छ। यहाँनिर गाई भैँसीहरू चरेर थकान मेटिरहेको दृश्य छ। कुकुर पनि भुकिरहेको छ होइन। करण दोष सरको गीत चाहिँ एकदम बवाल सुनिरहेको छ। एकदमै सङ्गीत प्रेमी मान्छे हो उहाँ पनि। खुसीले हानु खुसीले हानु। चिप्लो छ यार। कुकुरहरू आइसक्यो, नभाग्नु है। नानु है ढुङ्गाले, नानु नानु यिनी टोक्दैन होला कि? केटो त पारै पुगिसकेछ त राजेन्द्र सिंह। भैँसी गोठमा पुग्दैछौँ साथीहरू हामी। यो ठाउँको नाम खम्बु। यतापट्टि हेऱ्यो भनेपछि एकदमै मिलेको चरण क्षेत्र, गाई भैँसी भेडा बाख्राको लागि अति उत्तम ठाउँ। हाम्रो गाउँठाउँबाट चाहिँ यता भेडी गोठमा के अरे भैँसी गोठमा चाहिँ धेरै मान्छेहरूले ल्याइराख्नु भएको हुन्छ।
सबै जिरिकै हो टोली। एकदम चिन्नु कसैले चिन्नुभयो कि कसैले पनि चिन्नु भएन?
एकदम जिरिकै टोली हो।
खास कसैले चिन्नुभयो कि कसैले पनि चिन्नु भएन भन्नु त प्रष्ट रूपमा।
कि कोही कोहीलाई चिन्नुभयो?
यिनी मध्ये कसैलाई चिन्नुभयो कसैले चिन्नु भएन होला?
होइन,
यहाँ आ मध्ये सबै
म चिन्छु होला।
होइन, को कसलाई चिन्नुभयो भन्नु न।
चिन्छु, अरू न कोही।
त्यति भए त सक्नु
कुरा गरिसकेपछि पनि चिन्न सक्नुहुन्छ होइन?
नै हाम्रो त मैले त्यही त मलाई चिन्नु नै कि भनेर मात्रै सोधेँ।
ल ल, आउन मन गरिरहेछ, डराइरहेछ के त।
म त चिन्छु नि त।
यहाँ न कति हल्ला छ यार पुचर यार। आइज यहाँ आइज। किन भुक्नु पर्यो फेरि तँलाई?
यो ठाउँको नाम खुम्बु हो। यहाँबाट अलिकति मात्रै माथिबाट पाटन क्षेत्र सुरु हुन्छ। आजको बिहानको खाना हामी यही गोठमा खानेछौँ। यो क्षेत्रमा भालुको अलि बढी नै डर हुन्छ। धेरै पटक यहाँका गोठालाहरूको भालुसँग जम्काभेट पनि भइसकेको छ।
हजुरले देख्नु भएको छ नजिकबाट?
नजिकै।
कहिलेको कुरा?
अहिले 3 वर्ष 4 वर्ष भयो।
4 वर्ष भयो नि। कति टाढा थियो हजुर, कति नजिक हुनुहुन्थ्यो?
हामी यस्तै खोलो भयो, यस्तै अनि सिन्टाउलो झारभित्र रज यो खोलो तर्किन अनि एउटा ओसिया थियो, उहाँपछि अनि मेगेन्यो माइलो थियो, कान्ठो थियो।
दुईजना हुनुहुन्थ्यो हजुरहरू?
दुई तिन नाति भैया, एक माइला भाइ बिच्ने भयो, दुई नाति एक बजे गएका थियौँ गाई खोइन। गएर त्यो भैबरा कान्ठो अघिबाट थियो, उहाँपछि मेगेन्यो कान्ठो थियो, उहाँपछि म थिएँ। 3 बजे नाति थियौँ। त्यो पानी डाँडा तलतिर पुसै हो खोलारी। यस्तै खोलो भयो, यस्तै खोला हौरीबाट खुट्टो लगेको थियो, एक खुट्टो खोलाभित्र थियो, एक खुट्टो हौरीबाट लिएको थियो। पछि त जजना रुने तिनी भालु त
भागे?
भागे। हामी कुकाउँदै आयौँ, कराउँदै आयौँ।
कराउनु भयो?
तिनीहरू त अब खुट्टा गरेर म त चाँचा डगुन्ने भए।
हजुर।
म त अब तिनीहरू गयो, मैले खन्छ भने म पनि भइसक्यो भाषा मुतुङ गरिकन आएँ।
हजुरलाई छोडिन तिनीहरू दगुरेर भागे?
अनि आऊ आऊ सर भने कुकाउने, अब मेरो खुट्टा नसर्ने, नसर्ने, तिनीहरू सरी नसकिने।
बुढाबुढी मान्छे
भालुले यो क्षेत्रमा भएका विभिन्न गाईबस्तु, भेडाबाख्रालाई पनि क्षति पुर्याएको छ। तर पनि यो चरन क्षेत्र गोठालाका लागि नजिक र सहज भएकाले उनीहरू प्रत्येक वर्षको वर्षायाममा पशु चौपायाहरू लिएर आइरहन्छन्।
मासु भात खाने कार्यक्रम सुरु हुन थाल्यो। यो चाहिँ हाम्रो अब बिहानको खाना भनौँ न, बिहानको खाना भयो। अब बज्यो चाहिँ कति खास कति बज्यो होला अहिले?
ठ्याक्कै 12 बजेर 46 मिनटको।
12 बजेर ल टाइम ठिकै रहेछ।
46 मिनट।
खाना खाइसकेपछि हामीले मिठो खिर पनि खायौँ, त्यो पनि पातमा राखेर।
गोठमा आइसकेपछि अब खिर त अब अनिवार्य भइहाल्छ, तर हामीले चाहिँ भर्खर भात खाएर खिर खाएको हो। एकदमै मिठो छ होइन सर?
एकदम दामीको
ल ल खा।
गोठबाट करिब 3 घन्टा जति उकालो हिँडेपछि हामी खुम्बु पाटन क्षेत्रमा पुग्यौँ।
साथीहरू तपाईँलाई खुम्बुबाट स्वागत छ। खुम्बुको उकालोमा छौँ र अहिले चाहिँ यहाँनिर एउटा सानो ढुङ्गा छ अनि यहाँको भ्यू पनि एकदमै सुन्दर देखिएको छ र यो भ्यूमा चाहिँ अब केटाहरूले फोटो खिचेर हल्का रमाइलो गरौँ भनेर तल देख्न सक्नुहुन्छ। अनि म चाहिँ खासै त्यति फोटोमा इन्ट्रेस्ट राख्दिनँ, मलाई चाहिँ अलिअलि भिडियोमै हो इन्ट्रेस्ट लाग्ने कुरा। अनि देख्न सक्नुहुन्छ यहाँको दृश्य जताततै हरियो नै हरियो छ होइन। अनि यो साइडमा चाहिँ विभिन्न रङ्गी बिरङ्गी फुलहरू फुलेर निकै नै यहाँको वातावरण सुन्दर देखिएको छ। यो सुन्दरतामा चाहिँ हराइसकियो होइन। ए भयो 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 भयो, जा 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 दगुर दगुर जा जा दगुर।
आँखाको नजरमा नअट्ने गरी पर परसम्म फैलिएको यो पाटन कति क्षेत्रफलमा फैलिएको छ भनेर कसैले पनि अनुमान गर्न सक्दैन।
जाजरकोट र जुम्लाका स्थानीयहरूले यही पाटन सेरोफेरोमा चैतदेखि असोजसम्म पशु चौपायाहरू चराउने गर्छन्। हरिया फाँटहरूमा बुकी खाँदै चरिरहेका गाई, भैँसी, घोडा र भेडाका बथानहरूले यो पाटनको सौन्दर्यलाई उत्कर्षमा पुर्याएको महसुस गर्न सकिन्छ। असारको पहिलो सातादेखि भदौ महिना सकिँदासम्म यस पाटन क्षेत्रमा फुल्ने थरी थरी फुलहरूको दृश्य कुनै उत्कृष्ट चित्रकारको पेन्टिङ जस्तो देखिन्छ। राता, पहेँला, सेता, बैजनी लगायतका रङ्गका फुलहरूको सुगन्धले यहाँको ढुङ्गा माटो पनि मगमगाएको अनुभूति हुन्छ। पाटनका खोचहरूबाट निस्किएका झरना र खोलाहरूको शान्त सुस्केराले कुनै पवित्र मन्त्र कानमा गुन्जिएको महसुस गराउँछ। हजारौं चिरपरिचित जडीबुटीका फुलहरूलाई तरङ्गित गर्दै बहेको हिमाली हावाको स्पर्शले शरीरमा नयाँ ताजगी दिन्छ। काश शरीरलाई भोक र प्यास लाग्दैन्थ्यो भने कपासभन्दा नरम यी हिमाली फुलको प्राकृतिक गलैँचामा जति निदाए पनि हुन्थ्यो होला। फुलै फुलको बगैँचामा हिँड्दा हिँड्दै हामी कर्ण भाइको गोठ भएको ठाउँ खेतालीतर्फ अगाडि बढ्यौँ। बेलुकीको 5 बजिसकेको थियो। कुहिरोले पाटन क्षेत्र बेला बेला ढाकिरहन्थ्यो। पाटनमा कुहिरो लाग्दा धेरैजना मान्छे हराउने गर्छन्। कतै हामी पनि कुहिरोभित्र हराएर आजको गन्तव्यमा नपुग्ने हो कि भनेर बेला बेला चिन्ता लागिरहन्थ्यो।
ठ्याक्कै 5 बजेको छ अहिले। हामी चाहिँ अहिले यो जुम्लापट्टिको सिमानामा छौँ, जुम्लापट्टिको भूगोलमा भनौँ। हामी आजको बसाइ खेताली भन्ने ठाउँमा हुन्छ गोठमा। अनि गोठ पनि अलिकति साँघुरो छ, 4-5 जना मान्छे मात्रै अट्छ भन्ने कुरा सूचना भएको थियो, तर हाम्रो टिम चाहिँ अलिक बढी नै छ यहाँ। र फेरि मलाई बाटो थाहा छैन, ल बाटो थाहा भए मान्छे जाउँ न अगाडि। अनि एकदमै बाक्लो कुहिरो लागिराखेको छ, तपाईँले पृष्ठभूमिमा देख्न पनि सक्नुहुन्छ। हुन त अब हाम्रो यो आजको लागि गन्तव्य नजिकै छ गोठ। पाटनको ठाउँमा चाहिँ यो कुहिरो यति बाक्लो हुन्छ कि झन्डै यहाँनिरबाट 3-4 मिटर अगाडि पनि राम्रोसँग देख्न सकिन्न होइन। त्यसो भएको भएर अलि हामीलाई दबाब पनि छ, छिटै पुग्नुपर्ने। तपाईँले देख्न सक्नुहुन्छ केटाहरू सबैले अहिले ज्याकेट लगाइसकेका छन्। अघि दिनमा टी सर्टसँग हिँड्न सकिने अवस्था थियो, वातावरण थियो, तर अहिले चाहिँ एकदमै जाडो भएर अनि हावा पनि चलिरहेछ। यो अनुहारमा चाहिँ हावाले एकदमै चिसो महसुस गराउँछ।
केही समयपछि नै खेतालीको गोठमा पुगेपछि हामी विश्राम गर्छौँ। तर गोठको आकार हेर्दा आज हाम्रो सुताइ त्यति सहज हुनेवाला थिएन। स्लिपिङ ब्याग त बोकेकै थियौँ, तर यति ठुलो टिममा हिँड्दा टेन्ट बोकेको भए आज गोठमा यस्तो समस्या भोग्नुपर्ने थिएन। र पनि सम्झौता गर्नुको विकल्प थिएन, अनुभूति गर्नुको र अनुभव गर्नुको विकल्प थिएन।